नमस्कार, आउनुस्। आज शुक्रको दशा, वृद्ध जातकको शुक्रको दशा वृद्ध जातकले बताएको आठौँ अध्याय अन्तर्गत शक्रम गीतरति प्रमोद सुरभि द्रव्यान्नपानाम्बरस त्रिरत्न द्युतिमन्मथोपकरण ज्ञानेष्टमित्रागम कौशल्यं क्रय विक्रय कृषिनिधि प्राप्ति धनस्यागमो वृन्दोर्विषनिशा धर्मरहितै वैरम सुच स्नेहत भनेको छ संस्कृतमा। अब नेपालीमा म भन्छु यसको अर्थ। शक्रम गीतरति, शक्रम भनेको शुक्रको शुभ दशा, शुभ दशा भनेको शुक्र बनेको अवस्था। वृष राशिको शुक्र, तुला राशिको शुक्र आफ्ना घरमा बसेको हुन्छ। आफ्ना घरमा बसेको मान्छे पनि बलियो हुन्छ, गाई भैँसी पनि बलियो हुन्छ। घरको कुकुर बलियो भने चाहिँ शुक्र पनि आफ्नो राशिमा त बलियो हुने भयो नि त। जे पनि आफ्नो ठाउँमा बसे बलियो हुन्छ, आफ्नो गाउँको आफ्नो ठाउँको बलियो हुन्छ। शुक्र पनि आफ्नो घरको बलियो भयो। अनि कसको बलियो हुन्छ? उच्च एकदम चाहिँ सिठाडो भएको, सबै कुराले राम्रो भएको कुरा भयो भनेदेखि त्यो बलियो हुन्छ। उच्च उच्च शुक्र केमा हुन्छ? मीन राशिमा भयो भने उच्च हुन्छ। अनि मित्रका घरमा बसे पनि बलियो हुन्छ। साथीको घरमा बस्यो भने मान्छे बलियो हुन्छ न, मान्छे बलियो हुन्छ। आफ्नो मान्छेको घरमा बस्यो भने, मित्रका घरमा बस्यो भने, इष्टमित्रका घरमा बस्यो भने बलियो हुन्छ। त्यस्तै ग्रह शुक्रको पनि मित्रका घर हुन्छन्, मित्रका राशि, मित्र राशि हुन्छन्, मित्र घर हुन्छन्। शुक्र ग्रह ग्रहका मित्र र शत्रु हुन्छन्। त्यस कारणले मित्र घरमा बसेको शुक्र बलियो हुन्छ। अनि लग्न कुण्डलीमा त्रिकोण केन्द्रमा शुभ ग्रह बसेको राम्रो मानिन्छ। लगन चौथो, सातम, दशम, नवम, पाँचम थानलाई त्रिकोण केन्द्र भनिन्छ। लगन चौथो, सातम, दशमलाई चाहिँ केन्द्र भनिन्छ भनेदेखि नवम पाँचमलाई त्रिकोण भनिन्छ। यस्तै एकादश स्थानमा बसेको ग्रह सबै बलियो हुन्छ। फेरि एकादश स्थान पनि राम्रो हो, बसेका ग्रह बलियो हो। अनि यसरी बसेको ग्रह पाप ग्रहले नदेखेको, पाप ग्रहले सहित नभएको, शुभ ग्रहले सहित भएको, बुध बृहस्पतिले सहित भएका शुक्र बलिया भए। अब त्यस्तो हुँदाखेरि के हुन्छ त भन्दाखेरि गीतरति, यो शुक्र भनेको प्रेमको कारक ग्रह हो। प्रेम जगाउने के हो? गान बजानले, मिठा मिठा कुराले, मिठा मिठा चाहिँ भोजनले। शुक्र भोजनको कारक हो, अमृतको कारक पनि हो शुक्र। चिसो ग्रह पनि हो, शान्ति ग्रह पनि हो, स्त्रीकारक ग्रह पनि हो शुक्र। त्रिकारक पुरुषमा स्त्री, स्त्री र पुरुषमा प्रेम बढ्छ, त्यो पनि हो। शुक्र वीर्यकारक ग्रह हो। मङ्गल पाप ग्रह हो, अब रथकारक ग्रह हो। शुक्र र मङ्गलको युति राम्रो मानिँदैन ज्योतिषशास्त्रमा। शुक्र र बृहस्पतिको मङ्गलको युति भयो भनेदेखि त्यसलाई चाहिँ विषय वासनामा अलिक बढी आसक्त हुन्छ भन्ने भावना हुन्छ। र शुक्रम गीतरति, शुक्रको शुभ दशा मिल्यो भनेदेखि गीतरति, गीतमा प्रेम गर्छ। प्रेम गरिसकेपछि के हुन्छ? प्रमोद, खुसी हुन्छ। गीत गाउन थालेपछि, नाच्न थालेपछि खुसी हुन्छ मान्छे, स्वाभाविकै हो, खुसी हुन्छ। त्यसपछि अनि बास्नादार चिजहरू उसलाई मनपर्छ। सुरभि भनेको गाई, सुरभि द्रव्य गाईहरू र सुगन्धित सुरभि द्रव्य भनेको चाहिँ सुगन्धित वस्तु पनि भनिन्छ यसलाई। बास्ना हुने चिजलाई पनि सुरभि द्रव्य भनिन्छ। गाई पनि शुक्रको कारक हो। शुक्र बन्यो भनेदेखि दुधको प्रकार राम्रो हुन्छ भनेको छ। शुक्रम गीतरति प्रमोद सुरभि द्रव्य अन्नपानम्बर, अन्न भनेको अन्न, शुक्र अन्नको कारक हो। बृहस्पति नै अन्नको कारक हो, शुक्र नै अन्नको कारक हो, चन्द्रमा नै अन्नका कारक हो। यी तिनवटा ग्रह अन्नका कारक हुन्, शुक्र पनि अन्नको कारक हो। अन्न, सेता अन्न, सेता चिजहरू राम्रो हुन्छ शुक्रले। शुक्र आफैमा सेतो ग्रह हो। बृहस्पति देवता गुरु हुन् भनेदेखि शुक्र दानवका गुरु हुन्, शुक्राचार्य। त्यही शुक्राचार्य ग्रहका को ग्रह बनेको हो। पान भनेको पिउने चिज, मिठा मिठा चिजहरू, दुधदेखि लिएर अमृतहरू यस्ता मिठा मिठा चिजहरूको पान भनेको खानपानमा अघि बढ्छ, उसको व्यवहार अघि बढ्छ। यसले चाहिँ शुक्रको दशाले खाने चिजहरू, मिठा प्रकारका अन्न, भक्ष्य भोज्य लेह चुस्या इत्यादिका गरिएका चिजहरूबाट सन्तुष्टि हुन्छ। अनि अम्बर कपडा, विलासी पनि हो नि शुक्र ग्रह, कपडाको धारण गर्ने हुन्छ। सेता कपडाको चाहिँ बढी चाहिँ विशेष उसलाई शुक्र दशामा सेता कपडामा धेरै महत्त्वपूर्ण भूमिका खेल्छ सेता कपडाले। त्यसपछि स्त्रीरत्न, स्त्रीरत्न भनेको पुरुषलाई स्त्री जाति र स्त्री जातिको शुक्रको दशा लागेको छ भने पुरुष जातिसँग नजिक भाव आउँछ। शुक्रको दशा आयो भनेदेखि विवाह नभएका मान्छेको विवाह हुन्छ। यदि शुक्रको दशा आएछ भने विवाह हुन्छ। विवाह भइसकेको मान्छे पनि शुक्र दशा आएपछि अब विपरीत लिङ्गीसँग आकर्षण हुन्छ। त्यसपछि द्युति मन्मथोपकरण, कान्तिले शोभायमान हुन्छ। स्त्री र रत्न पनि हो, छुट्टै पनि भनेको छ। स्त्री रत्न, रत्न अब रत्नको भनेको विभिन्न विभिन्न प्रकारका अब त्यो शुक्रको रत्न त हिरा हो, हिरासँग सम्बन्धित रहन्छ शुक्र र विभिन्न किसिमका रत्नहरूको आह्वान हुन्छ, उससँग चाहिँ उपभोग गर्न पाउँछ। त्यसपछि कान्ति, द्युति मन्मथ, द्युति कान्ति, द्युति भनेको कान्तिको शरीरमा चाहिँ एकदम जजोरले हुन्छ, एकदम पुष्टपुष्ट हुन्छ टक्क शुक्रको दशा आयो भने, राम्रो दशा आयो भने। त्यसपछि कान्ति भएपछि के हुन्छ, सुन्दर राम्रो हुन्छ। त्यसपछि मन्मथ उपकरण, मन्मथ भनेको कामदेवलाई हो। मन्मथका उपकरण, कामदेवका विषय वासनाहरूमा उसलाई चाहिँ नजिक आउँछ शुक्रले। शुक्रको दशामा सबैलाई नजिकै हुन्न, फेरि यो शुक्र दशा लाग्यो भन्दैमा सबैलाई, योगीलाई पनि शुक्रको दशा त आएको हुन्छ, भोगीलाई नै आएको हुन्छ। आफ्नो संस्कार संस्कृति लाइन के छ त्यही लाइन अनुसारको हुन्छ। अब परम्परा के छ त्यही लाइन अनुसार हुन्छ, के के गर्दै आएको छ त्यो पनि हुन्छ। तर शुक्रले ढल्काउने विषय हो यो। कुण्डली, विशेष गरी त कुण्डली हेर्नुपर्छ। कुण्डलीमा चाहिँ योगी भोगी भन्ने कुरा कुण्डलीबाट प्रष्ट हुन्छ, तर त्यही दिशामा लगाइन्छ। योगी हो भनेदेखि योगीमा पनि लगाइदिन सक्छ, शुक्र नलगाउने होइन। शुक्राचार्य चाहिँ महायोगी पनि हुनुहुन्थ्यो नि। त्यसपछि कामदेवका वासनामा पनि शुक्रले चाहिँ धकेलिदिन्छन् शुक्राचार्यले। मन्मथोपकरण, कामदेवका उपकरणको वृद्धि हुन्छ, काम वासना पनि बढ्छ, वृद्धिकारक पनि हो नि त शुक्र। ज्ञान र इष्ट मित्रको आगमन हुन्छ, ज्ञानको आगमन हुन्छ। शुक्राचार्य नीतिशास्त्र खुब शुक्र नीति भन्छ। अब ज्ञानका कुराहरू, धर्मका कुराहरू, शास्त्रका कुराहरू शुक्राचार्यले धेरै पढ्नुभएको थियो। त्यही चाहिँ शुक्र दशा लाग्यो भनेदेखि आफूलाई जसलाई लाग्यो दशा त्यो चाहिँ उसलाई पनि चाहिँ पढ्ने चाहिँ ज्ञानका कुराहरू चाहिँ सिकाउने बनाउँछ शुक्रले। इष्टमित्रको पनि आगमन, शुक्र प्रेमको कारक हो नि त। शुक्र प्रेमको कारक भएको कारणले इष्टमित्रको प्रेम नभए त इष्टमित्र बन्दैन। शुक्रको दशा प्रेम बढाइदिन्छ। अब शुक्र तुला राशि पनि हो, तुला राशिको स्वामी पनि हो। तुला राशिको स्वामी भएको हुनाले तुलोको व्यापार जोख्ने, कौशल्यम क्रय विक्रय, किन्ने बेच्नमा कुशल हुन्छ। कौशल्य भने कुशल, क्रय विक्रय किन्नमा र बेच्नमा भनेको व्यापार गर्ने, खरिद बिक्री गर्नको लागि चतुर हुन्छ। कृषि निधि प्राप्ति धनैस्यागमो, कृषि भनेको खेती, शुक्रको अमृतकारक ग्रह भएको हुनाले शुक्रको दशा शुक्रको ग्रहले राम्रो हुन्छ, रसिलो ग्रह हो, त्यस कारणले खेती राम्रो हुन्छ। निधि भनेको खाने खनिज पदार्थबाट पनि चाहिँ शुक्रको सम्बन्ध रहन्छ। खनिज पदार्थ निधि भनेको खानेका वस्तुहरूबाट पनि शुक्रको फाइदा छ। किन भन्दाखेरि शुक्र शिवजीको के भनिएको छ भने शिवजीको शुक्र वीर्यकारक ग्रह हो। शिवजीको वीर्यबाट धातु बने भन्ने पनि चाहिँ पाइन्छ शास्त्रमा। शिवजीको वीर्यबाट धातु बनेको हुनाले अब हामीले किन खनिज पदार्थमा गयो, धातुमा किन गयो त शुक्रको दशाले भन्दाखेरि शिवजीको वीर्यबाट धातु बनेको भनेर चाहिँ शास्त्रमा कहीँ बताएको पाइन्छ धेरै ठाउँमा यत्रतत्र धर्मशास्त्रमा। त्यस कारणले धातु शुक्रको दशामा राम्रो हुन्छ, धातुको कुराहरू धातुको प्राप्त हुन्छ, धातुबाट फाइदा हुन्छ। धनस्य इन्चिजबाट धनस्य आगम हो, के केबाट भन्दाखेरि कृषिदेखि खेतीदेखि, त्यसपछि कृषि भनेको खेती भयो, निधि भनेको खानी भयो, बाट चाहिँ पाइएको धन हुन्छ, प्राप्ति धनस्य आगम हो, धनको आगमन हुन्छ। अब शुक्र सधैँभरि सबैको शुक्र बन्छ भन्नु छैन नि त, बन्यो भने पनि यो फल हो। अब बिग्रियो भने के हुन्छ भन्दाखेरि वृन्दोर्विष निशा धर्म रहितै वैरम सुच स्नेहत भनेर यो चाहिँ तीन लाइनले राम्रो फल बतायो भने चौथो लाइनले, चतुर्थ लाइनले राम्रो फल बताएन। शुक्र निचो भयो, अस्त भयो, शत्रुका घरमा गयो, अस्त भनेको चाहिँ अब सूर्यसित सँगै पर्न गयो, अस्त भयो। निचो भनेको चाहिँ के हुन्छ भन्दाखेरि कन्या राशिको शुक्र निचो हुन्छ, मिनको उचो कन्याको निचो हुन्छ। अब शत्रुका घरमा गयो, राहुकेतुसित सहित भयो, यस्तै यस्तै केही पापग्रहसित सहित भयो, मङ्गलसित सहित भयो, मङ्गलसित सहित बस्यो, शनिसित बस्यो भने अझ सबभन्दा शुक्र मङ्गलसित बसेको राम्रो होइन। शनिसित बस्यो भन्दा पनि शुक्र मङ्गलसित बस्दा नराम्रो हो। रक्तकारक र वीर्यकारकको जुटाइदिन्छ त्यसले। त्यस कारणले कामदेवको चाहिँ असुरक्षित कामदेवको उत्तेजना बनाउँछ। मङ्गलसित बस्नु शुक्र हुँदैन। अझ सातौँ भावमा शुक्र बस्यो भनेदेखि त चौपट पार्छ। सातौँ भावमा मङ्गल र शुक्र साथैमा बस्यो भने त त्यसलाई त खतरा पुग्छ त। वृन्दो रवेश निशा धर्म रहित वैरम सुच स्नेहत। त्यस कारणले अब शुक्र सातौँ थानमा अथवा कहीँ पनि कुनै ठाउँमा पनि भएर अथवा सातौँमा मात्र भन्ने कुरो आएन। वृन्द जनसमुदाय, वृन्द भनेको जनसमुदाय, समूह, उर्विश राजा, निषाद भनेको भिल्लहरू, चाण्डाल जाति अथवा चाहिँ निषाद भनेको चाहिँ जङ्गलमा रहने भनी भनिन्छ, जङ्गलमा जङ्गली मान्छे जस्ताहरूसित, अब हाम्रो राउटी साउटी जस्ता पनि भन्नु पर्यो हामीले चाहिँ नेपालमा भन्दाखेरि यस्तै यस्तैसित। र धर्मरहित, धर्मले छोडिएका, धर्म नभएका जनहरूसँग उसको चाहिँ सङ्गत हुन्छ। धार्मिक जनसँग जनसमूहमा विवाद हुन्छ। वृन्द भनेको जनसमुदायमा र उर्विश राजामा अलिकति चाहिँ विवाद पर्छ। अनि धर्मरहित भएका मान्छेसँग प्रीति बढ्छ, धार्मिकहरूसँग वैर हुन्छ। त्यसपछि यति गरेपछि पछि चाहिँ के गर्छ भनेदेखि यिनीहरूसँग एक त शुक्र दशाले यिनीहरूसँग माया गर्दा पनि चाहिँ राम्रो हुँदैन, प्रेम गर्दा पनि अथवा वैर गर्दा पनि राम्रो हुन्न। यसरी पनि चाहिँ जान्छ व्यवहार राजाहरूसँग, जनसमुदायसँग, त्यसपछि राजा भनेको सरकारी क्षेत्रका मान्छेसँग, अब जङ्गली अथवा जङ्गलमा रहनेहरू चाहिँ मान्छेसँग, अशिक्षित व्यक्तिहरूसँग, त्यसै धर्म नभएका धार्मिक अधार्मिकहरूसँग, यिनीहरूसँग न त प्रेम गर्दाखेरि राम्रो हुन्छ, वैरभाव गर्दाखेरि पनि राम्रो हुँदैन र स्नेहता भनेको माया गर्दा पनि राम्रो हुँदैन। के हुन्छ राम्रो भएन भने के सूच भनेको शोक पाउँछ, शोक समस्या पर्छ, शोक पर्न अब चिन्ता गर्नुपर्ने हुन्छ। कोसित भन्दाखेरि जनसमुदायमा, राज्यका क्षेत्रका मान्छेमा, अशिक्षित जङ्गली जस्ता मान्छेहरूसँग र धर्मले छोडिएका जनसँग र धार्मिक जनसँग पनि यी सबैसँग माया गरे पनि सुख छैन, वैर गर्दा पनि सुख छैन। यसरी चाहिँ शुक्रको दशा बताइएको छ। अब यहाँहरूले यो शुक्रको दशा कतिको मिल्छ, मिल्यो कि आफूलाई मिलेन, शुक्र दशा लाग्यो लागेन, लागेको छ भनेदेखि त्यो लागेको चाहिँ अनुभव गरेर थाहा पाएर यो दशा चाहिँ सुन्दा पनि हुन्छ र ज्योतिष पढ्न चाहनेलाई यो खास गरी यो ज्योतिष पढ्न चाहनेहरूको लागि यो मैले चाहिँ भनेको हो। र दशा लागेकालाई पनि हुन्छ यसले। यही बताउनु त हो नि, ज्योतिष पढेकाले यही कुरो बताउने हो र दशा शुक्र दशा लाग्यो भने यही बताउने हो। जसको शुक्र दशा लाग्यो यही कुरा सुन्ने। ज्योतिष पढ्न चाहना भयो भने अब दशाको फलहरू पढ्दाखेरि प्रत्येक ग्रहका दशाहरूको फल क्रमैले भन्दै आएको छु मैले शुक्रको भने। अब मेरो युट्युबमा सब्सक्राइब गर्न बाँकी रहेको छ भने पक्कै पनि सब्सक्राइब गर्नुहुनेछ, बेल आइकन दबाउनुहुनेछ। मेरो परिश्रमको लागि लाइक गर्न पक्कै नभुल्नुहोला। लाइक गर्नुभयो भने धेरै राम्रो हुनेछ र कमेन्ट गर्न, सेयर गर्नुभयो भनेदेखि आभारी हुनेछु, यहाँहरूसित म ऋणी हुनेछु। जय हो, जय ज्योतिष, जय शुभ दशा।